नमस्कार, कौडिन्य ज्योतिषी सेवामा यहाँहरूलाई स्वागत छ। हामी आज २०८१ साल जेठ महिनाको मासिक राशिफल प्रस्तुत गर्न गइरहेका छौँ। दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, चिना कुण्डल विश्लेषणका लागि हामीलाई सम्झिन सक्नुहुन्छ। समग्रमा जेठ महिना कस्तो रहनेछ, आर्थिक, सामाजिक, शैक्षिक अवस्थाहरू आउनुस् सुरु गरौँ। सर्वप्रथम सुरु गरौँ मेष राशिको राशिफल। मेष राशिका जातकहरूका लागि २०८१ साल जेठ महिना कस्तो रहनेछ त? यदि तपाईँ चुचे चोला लिलु लेलो अबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ मेष राशिको जातक हुनुहुन्छ। मेष राशिका जातकहरूका लागि जेठ महिना, यो महिना सूर्यको गोचर तपाईको राशिबाट दोस्रो भावमा रहनेछ, जसको फलस्वरूप कार्यक्षेत्रमा सफलता प्राप्त हुनेछ भनेदेखि सामाजिक क्षेत्रमा इज्जत तथा प्रतिष्ठा बढ्नेछ। धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बन्नेछ, तर आर्थिक दृष्टिले यस अवधिमा लाभ लिन धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था रहनेछ। दीर्घकालीन लगानी र कारोबारप्रति सचेतता अपनाउनु आवश्यक रहन्छ। सरकारी काम वा उच्च अधिकारीहरूसँगको भेटघाटले केही मुनाफा आउने अवसर प्राप्त हुनेछ। सूर्यको यस गोचरको प्रभावले विद्यार्थीहरूले राम्रो नतिजा प्राप्त गर्नेछन्। यो महिना प्रेम जीवन र दाम्पत्य सम्बन्धमा उतार चढावको सम्भावना रहनेछन्। व्यापार र पेसागत जीवनमा पनि शुभफल र सन्तोषजनक परिणाम प्राप्त हुनेछ। यो महिना तपाईको बोलीमा कडापन देखिनेछ, त्यस्तै यो कुरामा ध्यान दिनु आवश्यक पनि रहन्छ। यसै अवधिमा आवेग, क्रोध र अहंकार पनि बढ्ने खतरा रहन्छ। त्यतातिर अलिकति तपाईले ध्यान दिएर चाहिँ अगाडि बढ्नुपर्छ। अग्रज व्यक्तित्व, आफूभन्दा ठुला व्यक्तित्व, हाकिम वर्ग वा अग्रज व्यक्तिहरूसँग व्यवहार गर्दा बोल्दा विचार पुर्याएर बोल्नु आवश्यक रहन्छ। शारीरिक तनाव र बोझ बढ्नाले मन विचलित हुन सक्दछन्। सोचेर सोच विचार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। वृष राशि, यदि तपाईँ इउएओ वा बिबुबेबोबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ वृष राशिको जातक हुनुहुन्छ। वृष राशिका जातकहरूका लागि यो महिना सूर्यको गोचर तपाईको राशि अर्थात् लग्नमा हुनेछ। यो महिना तपाईले पेसा, व्यवसाय, रोजगारी आदिमा राम्रो र शुभ अवसरहरू प्राप्त हुनेछन्। सार्वजनिक क्षेत्र अथवा सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुनेछन्। सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। तपाई सरकारी ओहदामा वा राजनीतिमा सक्रिय हुनुहुनेछ भनेदेखि सूर्यको प्रभावले तपाईलाई फाइदा हुनेछ। यस समयमा तपाई मानसिक रूपले सबल, उत्साहित, साहसी हुनुहुनेछ। तपाईभित्र मानसिक, शारीरिक, सामाजिक र बौद्धिक हैसियत वृद्धि हुनेछ। पदोन्नति वा स्तर वृद्धिको अवसरहरू पनि प्राप्त हुनेछन्। घर परिवारको साथ सहयोग प्राप्त हुनेछ। आर्थिक पक्ष पनि मजबुत नै रहनेछन्। सामाजिक सङ्घ संस्था वा परोपकार क्षेत्रमा सहयोग गर्नुपर्ने अवस्था पनि तपाईलाई यो महिना रहनेछ। लक्ष्य प्राप्ति गर्ने प्रयासहरू गर्दा सफलता प्राप्त हुनेछ। आवश्यक भन्दा बढी आत्मविश्वास सिर्जना हुनेछ, जसले तपाईलाई अहंकारको भावना पनि विकसित हुन सक्दछन्। यसलाई चाहिँ अलिकति तपाईले ध्यान दिएर व्यवहारहरू गर्दा राम्रो हुनेछ, नत्र तपाईलाई अलिकति अपजसहरू आउने, आफैलाई आफूले गरेको व्यवहारले अलिकति होच्याउने अवस्था पनि आउन सक्दछन्। तपाईले व्यवहार गरेका व्यक्तिहरूले चित्त दुखाउने, मन दुखाउने जस्ता समस्याहरू तपाईलाई बढ्न सक्दछन्। व्यवहार गर्दा अलिकति आफैले आफैलाई संयम राखेर अलिकति लचकता अपनाएर व्यवहार गर्नु राम्रो हुनेछ। स्वास्थ्यमा पनि सामान्य उतार चढावको अवस्था रहने भएकाले स्वास्थ्यको अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। शिर र आँखासँग सम्बन्धित समस्याले तपाईलाई सताउन सक्दछन्। यो महिना तपाईले यी कुराहरू अलि विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने महिना रहेको छ। मिथुन राशि, यदि तपाईँ काकी घु ग ङ छ के को हबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ मिथुन राशिको जातक हुनुहुन्छ। मिथुन राशिका जातकहरूका लागि यो महिना सूर्यको गोचर तपाईँको राशिबाट 12औं भावमा हुनेछ। यो महिना विदेश जान चाहनेहरूका लागि पूरा हुने समय रहेको छ। विदेशमा रहने व्यक्तिहरूले केही सफलता पनि प्राप्त गर्नेछन्। यो महिना वैवाहिक जीवन र प्रेम सम्बन्धका लागि सामान्य रहेको छ। छात्र छात्राहरूले शैक्षिक उद्देश्यले विदेशका यात्राहरूका निमित्त प्रयास गर्ने समय पनि रहेको छ। छैटौं भावमा सूर्यको पूर्ण दृष्टि हुने भएकाले यस अवधिमा मुद्दा मामिला वा झैझगडाको क्षेत्रमा विजय प्राप्त हुनेछन् भनेदेखि शत्रुमाथि पनि प्रभुत्व जमाउन सक्ने समय रहेको छ। शत्रुमाथि विजय सहज रूपले प्राप्त गर्ने अवसर तपाईलाई यो महिना रहनेछ। अनावश्यक खर्चमा नियन्त्रण पनि हुने समय तपाईलाई यो महिना रहेको छ। विगतका महिनाहरूको तुलनामा तपाईले यो महिना बैंक ब्यालेन्स बढेको अनुभव गर्नुहुनेछ। यस अवधिमा क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु राम्रो हुनेछ। टाउको दुख्ने वा ज्वरो जस्ता समस्याले दुःख पनि दिन सक्दछन्। तपाईले यसलाई चाहिँ अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। पारिवारिक तथा प्रेम जीवनमा पनि केही असमझदारीहरू, झैझगडाको अवस्था तपाईलाई मिल्न सक्दछन्। यी कुराहरू तपाईले विचार गरेर अगाडि बढेमा यो महिना विशेष सफलता तपाईलाई प्राप्त हुनेछ। कर्कट राशि, यदि तपाईँ हा he who हे हो डाडी do day डो बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ कर्कट राशिको जातक हुनुहुन्छ। कर्कट राशिका जातकहरूका लागि यो महिना सूर्यको गोचर तपाईँको राशिबाट 11औं भावमा हुनेछ। 11औं भाव भनेको तपाईँको आयको भाव हो, जसको फलस्वरूप तपाईँको आय आर्जनका क्षेत्रहरू सबल हुनेछन्। तपाईँका लागि यो समय राम्रो रहनेछ। यो समयमा तपाईँको आम्दानीहरू बढ्नेछन्। कार्यक्षेत्रमा उच्च तहका कर्मचारीहरूको सहयोग र समर्थन पनि तपाईँलाई प्राप्त हुनेछ। तपाईँले नयाँ रोजगारी पाउने वा नयाँ व्यवसायहरू प्रारम्भ गर्ने परिस्थिति पनि बन्नेछन्। हरेक प्रयासले कुनै न कुनै लाभ मिल्ने हुँदा मन प्रसन्न रहनेछ। गरेको प्रयासहरूको चौतर्फी उन्नति हुने समय पनि तपाईँलाई यो महिना रहेको छ। समाजमा तपाईँको इज्जत र प्रतिष्ठा अझ वृद्धि हुनेछ। परीक्षा प्रतियोगिताको तयारी गरिरहेका जातकका लागि यो महत्त्वपूर्ण समय रहेको छ। यसपटकको मेहनतले नयाँ जागिर तपाईँको हातमा आउनेछन्। स्वयं आफैले वा जीवनसाथीले बढुवाको प्रशंसा पनि पाउने समय रहनेछ यो महिना। यस समयमा गरिएका कारोबारमा सफलता मिल्नेछ। तपाईँले ठूला ठूला योजना, ठूला सम्झौता गर्ने उचित समय रहेको छ यो महिना। पारिवारिक जीवन पनि राम्रो रहनेछ। परिवारको साथ सहयोग पनि मिल्नेछ। आय आर्जनका मार्गहरू सुधार हुनेछन्। अघिल्ला महिनाहरूको तुलनामा यो महिना तपाईँको बैंक ब्यालेन्स पनि बढेको अनुभव गर्ने महिना रहेको छ। सिंह राशि, यदि तपाईँ मामी मुमे मो टाटी टु टेबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ सिंह राशिको जातक हुनुहुन्छ। सिंह राशिका जातकहरूका लागि यो महिना सूर्यको गोचर तपाईँको राशिबाट दशम भावमा रहनेछ। यो समयमा तपाईँको लागि राम्रो रहनेछ। व्यवसायीहरूले आफ्नो व्यापारको क्षेत्रमा उन्नति प्रगति गर्नेछन्। यस अवधिमा तपाईँको मान सम्मान र प्रतिष्ठा वृद्धि हुनेछ। भविष्यलाई दृष्टिमा राखी तपाईँले कतिपय महत्त्वपूर्ण र साहसी निर्णयहरू लिने समय यो महिना रहनेछ। व्यापारीहरूले राम्रो मुनाफा कमाउने समय पनि रहेको छ। कमाएको धन सञ्चित पनि हुनेछ। रोकिएका कामहरूले समयमा पूरा गर्न सकिने समय रहेको छ। विद्यार्थीहरूको उपलब्धि हासिल गर्ने समय पनि यो महिना रहेको छ। समग्रमा यो महिना अत्यन्त क्रियाशील र व्यस्त रहने महिना रहेको छ। मातापिता र वरिष्ठ व्यक्तिहरूको सहयोग सद्भाव मिल्नेछ। यस अवधिमा गरिएको कडा मेहनत र परिश्रमको राम्रो परिणाम पाउने समय तपाईलाई यो महिना रहनेछ। कन्या राशि, यदि तपाईँ टो प पी पु स अण ठ पे पो बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ कन्या राशिको जातक हुनुहुन्छ। कन्या राशिका जातकहरूका लागि यो महिना सूर्यको गोचर तपाईँको राशिबाट नवम भाव अर्थात् भाग्य भावमा रहनेछ, जसको फलस्वरूप तपाईँको भाग्य वृद्धि यो महिना हुनेछ। शरीरमा उत्साह र ऊर्जा बढ्नेछ भनेदेखि मान सम्मान र प्रतिष्ठाहरू पनि वृद्धि हुनेछन्। भाग्यले राम्रो साथ दिनेछ। कार्यक्षेत्र र व्यापारको क्षेत्रमा पनि सकारात्मक समय रहेको छ। विदेश यात्रा वा वैदेशिक प्रयोजनका कामहरूबाट राम्रो फाइदा लिने अवसर तपाईलाई यो महिना मिल्नेछ। सामाजिक गतिविधि, परोपकारका काम र धर्म दर्शनको समय पनि यो महिना रहेको छ। सामाजिक, धार्मिक तथा सांस्कृतिक क्षेत्रहरूमा रुचि बढ्नेछ। धार्मिक स्थलहरूको भ्रमण पनि यो महिना तपाईलाई हुनेछन्। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। परीक्षा, प्रतियोगिता र प्रतिस्पर्धामा सफलता मिल्नेछ। उच्च पदमा प्रतिष्ठित व्यक्तिहरूको भेटघाट हुने तथा सल्लाह सद्भाव पनि प्राप्त हुनेछन्। विश्वासको वातावरण बन्ने एवं व्यावसायिक रोजगारीको क्षेत्रमा सफलता मिल्नेछ। धन आर्जनका दृष्टिले राम्रो समय रहेको छ यो महिना। पिताको स्वास्थ्यमा सामान्य समस्या आउने हुन सक्दछन्। पिताको स्वास्थ्यमा अलिकति तपाईँले ख्याल गर्नुपर्ने यो महिना रहनेछ भनेदेखि दैनिक खर्चहरू पनि वृद्धि हुनेछन्। यतातिर चाहिँ अलिकति तपाईँले तारतम्य मिलाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। दैनिक खर्चलाई धानेर कटौती गर्न मिल्ने खर्चहरूलाई कटौती गर्दै अगाडि बढ्दा तपाईँलाई शुभफल प्राप्त हुनेछ। तुला राशि, यदि तपाईँ र रि रु रे रो ता ती तु तेबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ तुला राशिको जातक हुनुहुन्छ। तुला राशिका जातकहरूका लागि यो महिना सूर्यको गोचर तपाईँको राशिबाट अष्टम भावमा हुनेछ। यो महिना तपाईँलाई अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्ने महिना रहेको छ। सानातिना दुर्घटनाको सम्भावना पनि रहेको छ। सवारी चलाउँदा, हिँड्दा, बाटो काट्दा र सवारी साधनहरू प्रयोग गर्दा, हात हतियार फलामका वस्तुहरू प्रयोग गर्दाखेरि अलिकति सोच विचार गरेर अलिकति नहडबडाइकन चाहिँ अगाडि बढ्नुपर्ने महिना रहेको छ। काममा विघ्न बाधा, ढिला सुस्ती हुन सक्दछन्। कुनै कुनै परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ताको तयारी गर्दै हुनुहुन्छ भने अझ बढी मेहनत गर्नुपर्ने महिना रहेको छ। व्यक्तिगत र पारिवारिक स्वास्थ्यप्रति अलिकति सचेतता अपनाउनु पर्ने आवश्यक रहेको छ। व्यक्तिगत मान सम्मान र प्रतिष्ठा गिराउन सक्रिय मान्छेहरूले अझ बढी सक्रिय हुने महिना रहेको छ। शत्रुहरूले तपाईँका क्रियाकलापहरूमा बाधा उत्पन्न गर्न सक्नेछन्। त्यस्तै व्यापारमा पनि घाटाको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्दछन्। सचेत भएर अगाडि बढ्नुपर्ने महिना रहेको छ। ठुला सानातिना वा कुनै पनि लगानी गर्दा, नयाँ व्यवसाय सुरु गर्दा, नयाँ लगानी गर्दा घर परिवारसँग सरसल्लाह गरेर घर परिवारलाई अगाडि बढाएर अगाडि बढ्नु राम्रो हुनेछ। यस अवधिमा बोलीमा सचेतता अपनाउनु पर्ने र विवादबाट जोगिनु पर्ने उत्तम समय रहेको छ। स्वास्थ्यप्रति पनि समेत सचेतता अपनाउनु पर्ने समय रहेको छ। खानपान र आहार विहारको अनुशासन पालना गर्नु उत्तम हुनेछ। खर्च बढ्न सक्ने भएकाले खर्चलाई नियन्त्रण गर्नुपर्ने एकदम समय रहेको छ। वृश्चिक राशि, यदि तपाईँ तो ना नि नु ने नो या इ यु बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ वृश्चिक राशिको जातक हुनुहुन्छ। वृश्चिक राशिका जातकहरूका लागि यो महिना सूर्यको गोचर तपाईँको राशिबाट सप्तम भावमा रहनेछ। सप्तम भाव साझेदारी र दाम्पत्यसँग सम्बन्धित घर हो। यो महिना तपाईँले बोलीमा विशेष प्रभाव हुने र व्यवहारमा कुशलता देखिने समय रहेको छ। तपाईँको जीवनसाथीले पनि आफ्नो कार्यक्षेत्रमा उन्नति प्रगति गर्नेछन्। प्रेम जीवनमा सामान्य सुधार हुनेछ। धार्मिक क्रियाकलापहरूमा झुकाव बढ्नेछ। व्यापारमा संलग्नका लागि राम्रो कारोबार हुने महिना रहेको छ। समग्रमा व्यापार र कार्यक्षेत्रमा उल्लेख्य काम यो महिना हुनेछन्। यो महिना साझेदारबाट गरेका कामहरूबाट पनि विशेष लाभ प्राप्त हुनेछ। यो समयमा कार्यक्षेत्रमा व्यावसायिक साझेदारमा मतभेद बढ्न सक्दछन्। अलिकति त्यसलाई चाहिँ ध्यान दिनुपर्ने समय नै रहन्छन्। त्यस्तै यो मानसिक तनाव र खिन्नता पनि बढ्ने समय रहेको छ। सानातिना कुराहरूमा चिन्ता र शङ्का गर्नु हुँदैन। निरङ्कुश बानी र कडापन पनि तपाईँका कमजोरी बन्न सक्दछन्। विद्यार्थीहरूले उचित मेहनत गर्दा सफलता प्राप्त हुने समय रहेको छ। धनु राशि, यदि तपाईँ ए यो भा भी भू ध फा ढ भेबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ धनु राशिको जातक हुनुहुन्छ। धनु राशिका जातकहरूको लागि यो महिना सूर्यको गोचर तपाईँको राशिबाट छैटौँ भावमा हुनेछ। यो महिना तपाईँलाई फाइदाजनक नै रहनेछ। यो समयमा तपाईँले अचल सम्पत्तिको खरिद गर्ने योजना बनाउन सक्ने सम्भावना पनि देखिन्छन्। त्यस्तै जग्गा, पैतृक सम्पत्ति सम्बन्धी कुनै झमेला वा विवाद छ भनेदेखि समस्या समाधान हुने समय रहेको छ। नोकरी व्यावसायिक जीवनमा सुधार आउनेछन्। प्रतिष्ठा र पदोन्नतिको समय यो महिना रहेको छ। मुद्दा मामिला वा सरकारी काममा सफलता मिल्नेछ। पछाडि कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। कुनै विशेष कार्यको योजना बनाउँदै हुनुहुन्छ भने गोपनीयतालाई विशेष जोड दिनुपर्ने समय रहेको छ। सरकार, प्रशासन वा अड्डा अदालतका कामहरूमा सफलता मिल्नेछ। तर छैटौं भाव झगडा र रोगको घर भएकाले समय अनुकूल नै भए पनि व्यक्तिगत स्वास्थ्य र आहार विहारमा सचेतता अपनाउनु पर्ने समय रहेको छ। रिस र आवेगमाथि भने कन्ट्रोल गर्नु आवश्यक रहन्छ। जीवनसाथीको स्वास्थ्यप्रति समेत सचेत हुनु आवश्यक रहेको छ यो महिना। मकर राशि। यदि तपाईँ भो ज जी खी खु खे खो गा की बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ मकर राशिको जातक हुनुहुन्छ। मकर राशिका जातकहरूका लागि यो महिना सूर्यको गोचर तपाईँको राशिबाट पञ्चम भावमा रहनेछ। यो महिना तपाईँको कार्यक्षेत्र र व्यवसायमा उन्नति हुनेछन्। मनमा ठूलो उत्साह र उमङ्गको सिर्जना हुनेछन्। आम्दानी वृद्धि हुनेछ, तर महत्वाकांक्षा बढ्नाले सन्तुष्टि भने हुन नसकिने समय रहेको छ। यो महिना व्यवसाय सुरु गर्न चाहनेहरूका लागि अनुकूल समय रहेको छ। सरकारी काम र सरकारसँग सम्बन्धित क्रियाकलापमा संलग्न व्यक्तिहरूले राम्रो कमाई गर्ने समय रहेको छ। यस अवधिमा विद्यार्थीहरूका लागि केही समस्या उत्पन्न हुनेछ भनेदेखि पढाइ लेखाइ र बौद्धिक क्रियाकलापहरूका लागि उचित समय व्यवस्थापन गर्न आवश्यक रहेको छ। अन्यथा पछाडि पर्ने समय समस्या पनि हुन सक्दछन्। पेसा वा व्यवसायमा फेरबदल गर्न चाहनेहरूले यो महिना गरेमा लाभ प्राप्त हुनेछ। स्वास्थ्यमा उचित ध्यान दिनु आवश्यक रहन्छ। गृहस्थीहरूका लागि छोराछोरीहरूको चिन्ताले सताउने समय रहेको छ। बालबच्चाको खानपिन र स्वास्थ्यप्रति सचेत हुनुपर्ने समय रहेको छ। प्रेम प्रसङ्गका लागि यो त्यति राम्रो महिना मानिँदैन। प्रेम जीवनमा उतार चढाव आउनेछ। आफ्नो सम्बन्धप्रति जिम्मेवार बन्नु आवश्यक रहेको छ। कुम्भ राशि। यदि तपाईँ गु गे गो सा सी सु से सो the बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ कुम्भ राशिको जातक हुनुहुन्छ। कुम्भ राशिका लागि यो महिना सूर्यको गोचर तपाईँको राशिबाट चौथो भावमा रहनेछ। आर्थिक पक्ष मजबुत देखिनेछ। व्यवसाय वा नोकरीको सन्दर्भ वा वैदेशिक प्रयोजनको काममा घर बाहिर जानुपर्ने परिस्थिति बन्नेछन्। लामा छोटा दूरीका यात्राहरू पनि यो महिना हुनेछन्। यस समयमा व्यावसायिक गतिविधिहरूमा संलग्न व्यक्तिहरूले पर्याप्त लाभ पाउने महिना पनि रहेको छ। आय आर्जनका नयाँ अवसरहरू मिल्नेछन्। भौतिक सामग्री, भोगविलास र सुख सुविधामा वृद्धि हुने समय रहेको छ। कमाएको धन पनि सञ्चित गर्न कठिन हुनेछ। सरकारी क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि कार्यक्षेत्रमा क्षमता वृद्धि हुनेछ। सहकर्मीहरूको समर्थन प्राप्त हुनेछ। सूर्य ग्रहले प्रदान गरेको सकारात्मक फल भए पनि यो चतुर्थम भावमा प्रभावले मानसिक चिन्ता बढ्ने समय रहेको छ। माताको स्वास्थ्यमा कमजोरी हुने समय नै रहन्छन्। माताको स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने समय तपाईलाई यो महिना रहनेछ। माताको स्वास्थ्यको लागि सञ्चित धन पनि तपाईलाई खर्च हुने समय यो महिना रहेको छ। खास गरी पिताको कार्यक्षेत्रमा उच्च अधिकारीहरूसँग मनमुटाव पनि हुनेछन्। त्यतातिर पनि अलिकति ध्यान दिनुपर्ने समय रहेको छ भनेदेखि पेटसँग सम्बन्धित समस्या पनि आउन सक्दछन्। खानपानमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। प्रेम सम्बन्ध र दाम्पत्यका लागि सामान्य महिना रहेको छ। मीन राशि। यदि तपाईँ दि दु थ झ य दे दो चाची बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ मीन राशिको जातक हुनुहुन्छ। मीन राशिका जातकहरूका लागि यो महिना सूर्यको गोचर तपाईँको राशिबाट तृतीय भावमा रहनेछ। यस गोचरको प्रभावले तपाईँलाई आत्मबल तथा हिम्मत बढ्नेछ। पराक्रम र प्रसिद्धि वृद्धि हुनेछ। यात्राहरू फलदायी रहनेछन्। पारिवारिक जीवन सुखद रहनेछ। सामाजिक र परोपकारी कार्यमा सहयोग लिन र दिन सकिनेछ। व्यक्तिगत सम्बन्धहरू सुधार हुनेछन्। आत्मिक आनन्द र सुखको अनुभूति गर्न पाउने समय रहेको छ। कार्यक्षेत्रमा उन्नति प्रगतिको अवसरहरू मिल्नेछन्। धार्मिक क्रियाकलापहरूमा रुचि बढ्नेछ। दान र सहयोगहरू गर्न केही रकम खर्चनु पर्ने अवस्था पनि तपाईलाई यो महिना रहनेछन्। पारिवारिक तथा प्रेम जीवन सामान्य रहनेछ, तर भाइ बहिनीहरूको सम्बन्धमा मनमुटाव हुने समय नै रहेकोले भाइ बहिनीसँग अलिकति व्यवहार गर्दा आफैले लचकता अपनाएर संयमित भएर काम गर्नुपर्ने समय रहेको छ। त्यस्तै पारिवारिक विवाद र कलहमा सामञ्जस्यको भूमिका निर्वाह गर्नुपर्ने समय रहेको छ। लक्ष्य प्राप्तिका लागि कडा मेहनत गर्ने समय रहेको छ। बहुप्रतीक्षित इच्छा, आकांक्षा र उद्देश्यले सफलता प्राप्त हुनेछन्। आकस्मिक रूपमा धन समेत हात लाग्ने समय तपाईलाई यो महिना रहेको छ। धन्यवाद। तपाईहरूको यो महिना शुभ रहोस्, सफल रहोस्, शुभकामना। कृपया तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन थिच्नुहोला। धन्यवाद।